यो त्यहाँनिर अझैसम्म पनि नेपाल भन्ने देश सबै समुदायहरू प्रतिस्पर्धामा जान नसकिरहेको अवस्था छ। त्यसले गर्दा पनि सबै समुदायका महिलालाई एउटा टोकरीमा कोच्न पाइन्न भन्ने अर्थ हो। प्रतिस्पर्धा गर्न सक्ने क्षमता छैन, त्यसले गर्दा पनि क्याटागोरी छुट्याइनु पर्थ्यो, त्यो पनि छुट्याउन नसकिरहेको अवस्था छ। राष्ट्रिय जनमुक्ति पार्टी 26 वर्ष अगाडिदेखि आफ्नो घोषणापत्रमा के भन्न चाहन्छ भने महिलाको अधिकार 50% सुरक्षित गरेको छ। त्यसले गर्दा पनि हरेक ठाउँमा राष्ट्रिय जनमुक्ति पार्टीले महिलालाई अगाडि अगाडि सारिरहेको छ। यदि तपाईँ हामी महिला यति भित्रैबाट पनि आफ्नो क्षेत्रबाट तपाईँ प्रत्यक्ष उम्मेद्वार प्रदेश सभा र प्रतिनिधि सभा तपाईँ हामीले चाहन्थ्यौँ भने राष्ट्रिय जनमुक्ति पार्टी रोक्नेवाला थिएन, खुसी साथ महिलालाई त्यहाँ स्थान दिन्थ्यो। त्यसैले गर्दा पनि राष्ट्रिय जनमुक्ति पार्टी कस्तो पार्टी हो, आज महिलालाई सबैले दोस्रो दर्जाको रूपमा पछाडि राख्दैछन्। विभिन्न खाले विभेदहरू गर्दै आएको यो मुलुक महिलाको लागि आज त्यही सबै खाले विभेदको अन्त्य गर्नको लागि पनि राष्ट्रिय जनमुक्ति पार्टीको उदयमान भएर आज 26 वर्ष पार गरी 27 वर्षमा पुगिरहँदाखेरि राष्ट्रिय जनमुक्ति पार्टीले कुनै आफ्नो मुद्दा फेरेको छैन। महिलालाई 50% अधिकार दिन्छ। त्यसले गर्दा सबै आम नेपाली महिलाहरूले बुझ्न जरुरी छ। तपाईँ ठुलो दल भनेर जानुहुन्छ, तर हामी ठुलो दल भन्दैनौँ। ठुलो दल भनेर जानुहुन्छ भने कतिपय महिला दिदीबहिनी जानु भएको छ, तपाईँलाई कुन ठाउँमा स्थान दिएको छ ती ठुला भन्ने दलहरूले? तपाईँ आफै प्रश्न आफैलाई गर्नुहोस्, उत्तर तपाईँसँगै छ। त्यसैले गर्दाखेरि हामी महिलाहरू अब पुरुषसँग प्रतिस्पर्धा गर्न सक्छौँ भनेर अन्य पार्टीमा लागेका महिलाहरू भनिरहन्छन्, तर हामी चारजना सीमित महिला हुँदाखेरि मात्रै भन्न सक्छौँ, तर त्यो मञ्चमा गएर त्यो पुरुषको अगाडि हामी बोल्न सक्दैनौँ। किन बोल्न सक्दैनौँ त? किनकि पार्टीले तपाईँलाई परिबन्धनमा बाँधेको छ, पार्टीले त्यति खुकुलो बनाइदिएको छैन महिलाको बारेमा। त्यसैले हामी मात्र सीमित महिला मात्रै बोल्न बाध्य छौँ। आदरणीय महिला मित्रहरूलाई म फेरि पनि विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरूमा आज अब धेरै कुरा राख्नुभन्दा पनि हाम्रा विशेष वक्ताको रूपमा हाम्रा नेताजी उपस्थित हुनुहुन्छ। सबै कुरा म उहाँलाई छोड्न चाहन्छु र अब चुनाव मात्रै 5-6 दिन बाँकी छ। 5-6 दिनभित्र तपाईँ हामी 2 दिन विश्राम गर्छौँ। 2 दिन विश्राम गरिरहँदाखेरि हामी हिँडेको थकानले खुट्टामा तोरीको तेलले मालिस गरेर कानमा तेल हालेर सुत्यौँ भने फेरि विपक्षीले तपाईँलाई कतै ढाडमा गोली हान्ने त होइन। यस्ता कुराहरू तपाईँ हामीले मध्यनजर गरेर तपाईँ हामी सेनाको रूपमा परिचालन भएर आफूलाई सधैँ दुईटा आँखा खोलेको भन्ने महसुस आफैले गरेर हामी पहरेदारको रूपमा हामी मङ्सिर 21 गतेसम्म हामी उठौँ जागौँ भन्ने कुराहरू यहाँहरूलाई म विनम्र अनुरोध गर्दै मेरो आफ्नो केही भनाइहरू यहीँ अन्त्य गर्दै अन्त्यमा म यहाँहरूलाई नारा भन्न चाहन्छु। राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
राष्ट्रिय जनमुक्ति पार्टी जिन्दाबाद,
जिन्दाबाद जिन्दाबाद।
भोट केमा घरमा,
घरमा घरमा,
भोट केमा घरमा,
घरमा घर,
घर कसको जनताको,
जनताको जनताको,
घर कसको जनताको,
जनताको जनताको।
धन्यवाद।